बेबी, तिमीले आँखा देख्न सक्ने भएको भए तिमीले थाहा पाउँथ्यौ होला कि म कति सुन्दर छु, म कति राम्री छु भनेर। भयो, धेर गफ नदेऊ। तिमी त्यति धेरै सुन्दर भएको भए, राम्री भएको भए आँखा देख्न सक्ने केटाहरूले तिमीलाई मेरो लागि छोडिदिन्थ्यो होला त। अन्धो छु, पागल होइन, बुझ्यौ? Thank you baby, आफ्नो चुइगम मलाई दिएकोमा। चुइगम? अरे त्यो चुइगम होइन, मेरो खकार हो। मलाई रुगा लागेर घाँटीमा खकार जमेको छ नि त। गाह्रो छ हजुर, गाह्रो छ। सुरुमा त गर्लफ्रेन्ड बनाउन साह्रै गाह्रो छ, बनाइसकेपछि गर्लफ्रेन्ड पाल्न झन् साह्रो छ। म पनि पहिला बाघ थिएँ नि, पछि गर्लफ्रेन्ड बनाएपछि बिरालो भएको हुँ। बेबी, म त मेरो डेडीको परी हो नि, परी। ए, त्यसो भए म पनि मेरो डेडीको पारा हुँ। पारा? के हो यो पारा भनेको? मलाई देख्ने बित्तिकै मेरो बाउको पारा तातेर आउँछ रे, त्यसैले म मेरो बाउको पारा हुँ। हेर, यदि तिम्रो बाउले तिम्रो र मेरो बिहे हुन दिएन भने नि म विष खाएर मरिदिन्छु, बुझ्यौ? अनि भूत बनेर तिम्रो बाउलाई तर्साउँछु, कुनै फाइदा छैन। किन र? मेरो बुवाले भूत प्रेतमा विश्वास नै गर्नुहुन्न। बेबी, जब जब तिमी मुस्कुराउँछौ नि तब तब मलाई हाँस्न मन लाग्छ। यसलाई नै त माया भन्छन् नि बेबी। माया साया केही पनि होइन, तेरो अनुहार नै कार्टुन जस्तो छ साले। बेबी, तिम्रा दाँतहरू त आकाशका तारा जस्तै रहेछन् त। Thank you baby. के मेरा दाँतहरू आकाशका ताराहरू जस्तै सुन्दर छन्? सुन्दर त होइन कि, तर तिम्रा दाँतहरू आकाशका ताराहरू जस्तै उछिटेका रहेछन्। बेबी, तिमीलाई मेरो याद आयो भने तिमी के गर्छौ? तिम्रो याद आयो भने तिमीलाई मनपर्ने तिम्रो फेभरेट चक्लेट किनेर खान्छु। अनि तिमीलाई मेरो याद आयो भने तिमी के गर्छौ बेबी? तिम्रो याद आयो भने म भोला गुटखा अनि खैनी किनेर खान्छु। जीवनमा बरु बेरोजगारसँग लभ गर्नु, तर डाक्टरसँग कहिले पनि लभ नगर्नु। मेरो डाक्टर बोयफ्रेन्डले मलाई लभ लेटर पठाएको रहेछ। ह्यान्ड राइटिङ नबुझेर दबाई दोकानमा गएर लौ न यो लभ लेटरमा के लेखा छ पढेर सुनाइदिनु पर्यो भन्नु पर्यो मैले। हेलो बेबी, तिमी के गरिरहेको छौ? केही होइन, इन्टरनेटमा बसिरहेको। त्यही त, इन्टरनेट किन स्लो चलिरहेको छ भने त मोटी इन्टरनेटमा बसेको रहेछस् र पो त। खुरुक्क इन्टरनेटबाट उठिहाल त। बेबी, तिमी त एकदमै राम्री छौ। ए thank you baby. तिमी त स्वर्गको अप्सरा भन्दा पनि राम्री छौ। हो र, सो स्विट। तिम्रो अगाडि त Miss Nepal, Miss World, Miss Universe सबै फेल खान्छन्। हो र, thank you baby. अनि अरू भन, के गर्दैछौ तिमी? मजाक मजाक गर्दैछु। बेबी, होइन तिमीले यति छोटो छोटो मिनिस्कर्ट लगाएको देखेर तिम्रो बुवा आमाले केही भन्नुहुन्न? अह, बुवाले त केही भन्नुहुन्न, तर आमा त साह्रै रिसाउनु भएको थियो, मलाई गाली गर्दै हुनुहुन्थ्यो। बुवाले चाहिँ केही नभन्ने अनि आमा चाहिँ किन रिसाउनु भएको त? आमालाई आफ्नो कपडा अरूले लगाएको मन पराउनु हुन्न नि त, फेरि मेरो मिनिस्कर्ट लगाइस् भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु भन्दै हुनुहुन्थ्यो आमाले। बेबी, तिमी किन यसरी दुब्लाएको? तिमीसँग लभ गर्न थालेदेखि एकदमै थोर थोरै खान थालेको छु नि त। रक्सी पिउन छोडिदिए, चुरोट खान पनि छोडिदिए। हाम्रो बिचको माया धेरै भयो होला नि त होइन? माया धेरै भयो भने मान्छेले सबै कुरा छोडिदिन्छन् अरे नि त। के को माया धेरै भएर नि? यहाँ पैसाको कमी भएर भएको जति पैसा सबै तिमीलाई नै खर्च गर्दै ठिक हुन्छ। आज मलाई मेरो साथीहरूको डह्रो याद आइरहेको छ। अरे बेबी, म छु नि तिम्रो साथमा, म तिम्रो साथीहरूको कमी पुरा गरिदिन्छु नि। साँच्ची हो? हो नि बेबी। ए त्यसो भए यो खानाको पैसा तँ तिर है त, मसँग पैसा छैन यार आज। साथीहरू, जिन्दगानीमा एउटा पनि गर्लफ्रेन्ड बनाउन त सकिएन कि, तर पनि जब जब म स्वर सम्राट नारायण गोपालका गीतहरू सुन्छु तब तब यसो लाग्छ कि जस्तै 10-12 जना गर्लफ्रेन्डहरूले छोडेर गइसके मलाई। अनि साथीहरूको गर्लफ्रेन्डको बोयफ्रेन्डको के छ त हो खबर खाबर? कि म जस्तै सिङ्गल नै हुनुहुन्छ? कमेन्टमा भन्नु होला है। अनि भिडियो मन पर्यो भने यो भिडियोलाई डह्रो सेयर गर्नु होला है। सेयर गर्दिन नगर्दिन के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा, प्लिज।